ल ए बुढा, ए बुढा, यहाँ टिकाको सार्दा पनि ठिक भयो।
हजुर।
ल टिका लाउने बेला पनि भयो। ल टिका लगाइदिनुहोस् अब हामीलाई।
होइन बुढी, त्यो रिठे कहाँको के रिठे, रिठेलाई टिका लाएर सुरु गर्नुपर्छ कि।
बुहारी, ए बुहारी,
हजुर।
यहाँ आऊ न, यहाँ आऊ। खोइ रिठे खोइ?
खै मलाई थाहा छैन।
अनि दसैँको बेला टाढै पुगेर आउनुभयो छोराज्यू कि पैसा कमाएर आउनुभयो?
हजुर पनि खालि पैसाको मात्रै कुरा गर्नुहुन्छ। आऊ छोरा टिका लाऊ।
म टिका लाउँदिनँ, तपाईँहरू लाउनुहोस्।
अरे टिका लाउँदिन अरे? होइन के भयो?
अर्कै बाबुआमा बनाइस् कि क्या हो? त्यतै टिका लाउने होला तैँले फेरि।
त्यस्तो होइन भने घैँटो घुमाएर लाउन मिल्दैन भनेपछि कति ल्याङल्याङ गरेर।
स्वास्नी मरी होला, त्यही भएर टिका नलाउने होला नि।
दसैँको बेला पनि किन न्यु खोजिरहेको छोरो? आऊ टिका लाऊ, अनि त्यहाँबाट उहाँ ससुराली पनि टिका लाउन जानुपर्छ। यसपालि पहिलो पटक हो ससुराली टिका लाउन जानुपर्छ।
त्यस्तो होइन, मैले टिका लाउनु मिल्दैन।
के भएछ यसलाई?
आऊ बुहारी यता बस, तिमी पनि छोरो समान बुहारी नै हो, टिका लगाऊ।
नमस्कार, म पनि टिका लाउन आएँ। यो संसारमा मेरो कोही पनि छैन।
ल ल आइज यता बस।
ए हस् हस्
ल यसपालि बिहे होस्, आगाउँ बच्चा लिएर आउनु, अर्काको बुहारीलाई आँखा नलाउनु, नवदुर्गाले रक्षा गरून्। ल
ल बुहारी, सासूले भने मान्नु, सासूसँग कुस्ती नखेल्नु, घरको केही पनि नचर्नु, आफ्नो पहिलाई चाहिँ तहमा राख्नु।
ल अब यिनीहरूलाई दक्षिणा दिउँ। ल ल ल्याऊ। अब तिमीहरू भित्र गएर टन्न खाना खाओ, जाओ।
हस् हस्
हस्।
ल।
नमस्ते रमाइलो भाउजू, हामी पनि टिका लाउन आएको।
नमस्ते। ल बस बस, टिका लाउनु पर्यो। जुङ्गे बुढा अलि वर आउनुहोस्। ल राम्रो होस्, फलोस् फुलोस्। तिमी नि वर आऊ, टिका लाउनु पर्यो। तिमीहरूको यो दुईजना जोडी कहीँ गए पनि नछुटोस्।
तपाईँको यो आशीर्वाद मलाई ठिक लागेन, फिर्ता लिनुहोस्।
ठिकै त हो नि।
जहाँ जाँदा पनि सँगै होस् भनेपछि म स्वर्ग जाँदाखेरि पनि सँगै सती जान सक्छु त?
म त स्वर्गमा त स्वाद फेर्न पर्यो नि।
अर्को साल आउँदा बच्चा बच्ची लिएर आउनु, सन्तानले डाँडा काँडा ढाकुन् टाइम मिलाएर।
ल जुङ्गे बा, एक अर्कालाई धोका नदिनु, अर्को जुनी पनि सँगै हुनु।
ल ल ल दुवैजना भित्र गएर टन्न खाना खाने अनि जाने है।
ल ल ल ल।
बाटो लाग्यो।
अब को आउनु बाँकी छ बुढा?
अब त लगभग सकियो जस्तो। अब
रिठे कहाँ हो, रिसाएर हिँडिरहेछ।
खोइ टिका लाउनु नपाउनु, त्यसले अर्कै आमा बाउ बनाए जस्तो छ।
नमस्कार हौ रमाइली भाउजू, हामी पनि टिका लाउन आएको। बस बस।
ल होइन है सरोज, बिहे गर्यो कि क्या हो है तिमीहरूले?
के गर्नु, त्यस्तै भयो, बाध्यतामा परियो।
ल ल ठिक गरिस् गर्न त, तर अन्त लाग्ने होइन है बोका।
ल अब म बाउ बन्न लागिसकेँ, दायाँ बायाँ चान्सै छैन।
ल सरोज, नवदुर्गाले रक्षा गरून्, जोडी कहिले नछुटोस्, जुम्ल्या छोरो पाउनु, सधैँभरि आउनु।
डाक्टर, इन्जिनियर, पाइलट, धनी केही पनि नबन्नु, त्यस पछाडि राम्रो नेता बन्नु। डाक्टर, इन्जिनियर, पाइलट, धनी, तस्करी सबै पछाडि लाग्छन्। ल
मलाई नेटै मन पर्दैन।
मन्त्री त मनपर्छ नि।
ल ल टिके मन्त्री बन्नु। अब मजाले यिनीहरूलाई पैसा दिनु पर्यो, अब के गर्नु। ए ल ल सरोज, अब उतापट्टि गएर किचनमा टन्न खाना खाएर मात्रै जानु। ल खाना खान जाऊ।
ल त पनि यता बस, टिका लाउनु पर्यो के। ल ल श्रीमानको कुरा धेरै मान्नु, बुहारीको कुटै नखानु, झगडा नगर्नु, ज्ञानी भएर भएन। अब आफूलाई लाउने कोही छैन, आफूले त आफैलाई लाइन्छ। ल ल आइज म रा दसैँमा टिका लाएर झन् आशीर्वाद दिउँला भन्दा त कहाँ कहाँ जान्छ जान्छ।
के भएको के एउटा भएको छोरो नि मेरो कति घमण्डी भएको हो।
त्यही त भने माथिको।
ट्यापे भन्दा कम छैन, पाइन्ट जम्मै च्यातेर यत्रो घुँडा निकालिछ। सुन्नु बुढो, बल्ल भने आज मलाई दसैँ आएको जस्तो लाग्यो के।
ल आइज टिका लाउनु पर्यो। बुद्धि पलाओस्, अरूका कुरा कम विश्वास मान्नु, आमा बुवाको पुरै विश्वास मान्नु, आमालाई नकुट्नु, स्वास्नीको कुटै नखानु, यही छ आशीर्वाद।
ल छोरा, अर्को वर्ष नातिनीलाई पनि टिका लाउन पाइयोस्। अब तिमीहरू ससुराली जानुपर्छ। तिमीहरू ससुरालीबाट फर्केपछि म पनि मामा घर जानुपर्छ। हेर, अब घरमा घर कुर्ने मान्छे भएपछि चोरको डर पनि हुँदैन। कुरो बुझ्यौ?
मैले तिनीहरूको कुरामा विश्वास गरेर झन्डै दसैँ मनाउन नपाएको है मम्मी। अब मलाई साह्रै भोक लाग्यो।
ल बुढो, अब छोरोलाई एकदम भोक लाग्यो भनेको छ होइन, अब त्यहाँ किचनमा के के खानेकुरा छ आफू नि खाउँ, अब यसलाई पनि खुवाउनु पर्यो। लु यिनी रिठे जाउँ।
ल जाऊ।